डियर कल्याण, आज म यहाँलाई सम्बन्ध विषयको एउटा मार्मिक घटनाको कथालाई सुनाउन गइरहेको छु। अदालतको फैसलापछि म बाहिर निस्केर गेट बाहिरको चिया पसलमा चिया पिउँदै उनैको पर्खाइमा बसेका थिएँ, जुन भेट हाम्रो अन्तिम भेट थियो। अदालतमा उनले दिएको सम्बन्ध विच्छेदको मुद्दाको फैसला गर्यो। नगद 50 लाख रुपियाँ सम्बन्ध विच्छेदपछि श्रीमतीलाई दिनुपर्ने शर्तमा मुद्दाको फैसला भएको थियो। उक्त मुद्दाको फैसलापछि गेटबाट हँसिलो मुहार बोकेर उनको परिवार, उनी र उनको मुद्दा हेर्ने वकिलहरू बाहिर निस्किँदै थिए। म भने एक नजरले उनीहरूलाई हेरिरहेको थिएँ। बाहिर आएपछि वकिलहरूसँग हात मिलाएर वकिलहरू गए। अब उनको परिवार उनी मात्र रहे। म उनैको छेउमा गएर एक्सक्युज मी भनेर बोलाएँ। पुलुक्क मात्र हेरेँ, तर केही बोलिनँ। मैले भने, मलाई 10 मिनट समय दिन सक्छौ? केही कुरा भन्नु छ। उनले उनको परिवारको अनुमति चाहे। परिवारले हुन्छ कुरा गर भनेपछि उनले मुन्टो हल्लाए। मैले भने, अलि पर जाउन ल। मैले चिया पिउँदै गएको पसलमा छेउमा गएर भने, आऊ चिया पिउँ। उनले भने, नाइ। अनि मैले भने, मेरो चियाको अफर अन्तिम हो, जब तिमीलाई कहिले भन्ने छैनौ। त्यसपछि उनले हुन्छ भने एउटा चिया सँगै पिउँ हामीले। अनि मैले भने, जुन तिमीले मबाट जे चाहेका थियौ त्यो पायौ, तिमी स्वतन्त्र छौ। अबदेखि तिमी सधैँ खुसी रहनु, तिम्रो हरेक दिन खुसीको हुनेछ। मेरो टर्चर सुन्नु पर्दैन, झेल्नु पर्दैन। मैले तिमीलाई दुःख दिएँ, कराएँ, रिसायो, यसको पनि कुनै कारण र बाध्यता थियो होला, त्यो बुझ्ने कोसिस गरेनौ। त्यो भित्र नि माया लुकेको थियो, त्यो सम्झेनौ। ममाथि के बितेको छ भन्ने बुझ्ने प्रयास समेत गरेनौ। त्यसैले बस मेरो टर्चरले मात्र सहन सकेनौ, त्यसलाई ठुलो इस्यु बनायो होइन तिमीले। अब मैले तिमीलाई दिनुपर्ने 50 लाख छ, त्यो पैसा मसँग छैन। यसो गर, भक्तपुरमा किनेको 5 आनाको घडेरी छ, त्यो तिम्रो नाममा पास गरिदिन्छु। हामीले चलाएको कपडा पसल पनि तिम्रै नाममा गरिदिन्छु, तिमीले नै चलाऊ। गाउँमा पुर्ख्यौली सम्पत्तिको नाममा थोरै खेतबारी छ, त्यो पनि चाहिन्छ भने मेरो भागको पास गरिदिन्छु तिमीलाई। अनि मैले चढेको यो 220 सिसीको एउटा पल्सर बाइक छ, त्यो पनि तिमी आफै लैजाऊ ल। उनले भन्यो, यो सबै किन? मैले भने, यो 7 वर्ष सम्बन्ध नै नरहेपछि यी सबै चिज मेरो लागि के काम रहेर अब? उनले फेरि भने, एउटा सम्बन्ध सक्दैमा सबै सकाउने हो र? मैले भने, जुन अलिकति बाँच्छु कि भन्ने आश र भरोसा थियो त्यो नि टुटेपछि यी सब अब मेरो लागि व्यर्थ नै रहनेछ। उनले भनी, मैले कुरा बुझिनँ नि। मैले भने, मलाई क्यान्सर छ, चौथो फेजको क्यान्सर छ, जुन मैले तिमीलाई भन्न सकिनँ, जुन तिमीले जान्न कोसिस समेत गरेनौ। ममाथि धेरै कमी कमजोरी थियो, त्योबाट तिमीले छुटकारा पाइसकेका छौ। तिमीले पाउने भागको जिम्मा म मेरो भाइलाई सुम्पिदिन्छु। तिमीलाई मबाट पाउने कागजी प्रमाणपत्र, हिसाब किताब सबै मेरो भाइले गर्नेछ। मेरो नाममा भएको चिजबिज सबै तिमीले लैजाऊ। अनि मैले भने, तिम्रो अबको जीवनमा सुखमय र खुसीको साथ बितोस्, सधैँ हाँसी खुसी रहनु। मैले जस्तो आँसु तिमीलाई कसैले नदेऊन्, मैले जस्तो टर्चर दुःख तिमीलाई कसैले नदेऊन्। तिमी सधैँ हाँसी खुसी रहनु, तिम्रो जिन्दगी हराभरा रहोस्, सफलतामा सधैँ तिमी अघि बढिरहनु। म यति भनेपछि भारी मनको साथ उनलाई बाई भनेर आफ्नो गन्तव्यतिर हिँडेँ। उनको आँखाको डिलमा आँसुले भरिएको थियो। जे होस्, उनको अर्को जीवनको यात्रा सुखमय बितोस्, सधैँ हाँसी खुसी रहोस् भन्दै यही तिमीलाई मेरो धेरै धेरै शुभकामना छ। यही तिमीलाई मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना छ। बाई।